स्टेटमेन्ट भयो। त्यस पछाडि नगदी रसिद, नगद प्रवाह गर्ने, कारोबार गर्ने।
अब अहिले त सफारीमा माइक गर्छु, हिँड्नेहरू पनि के गर्छन्, कुन चाहिँ के के हुन्छ।
उठ्दैन नि धेरै।
आदि।
बाहिरबाट आउनेहरूलाई अहिले पहिला जस्तो विश्वासै हुँदैन।
रमाइलो कस्तो भयो भने 1.5 महिना अगाडि हाम्रो एउटा विद्यार्थीको पनि झन् 3-4 वर्ष अगाडि क्यान्सर भएको थियो।
मेरो नानी एन्जल कलेजोको अत्यन्तै जटिल रोगबाट पीडित भई मैले आफू र परिवारले गर्न सक्ने सबै प्रयत्न गरिसकेका थियौँ। नेपाल र भारतमा रोग पत्ता लगाउने र उपचार गर्ने क्रममै आर्थिक रूपले धेरै कमजोर भइसकेको र नानीलाई बचाउन नसकिने भयो भन्ने लागेपछि हामीले गाउँ र समाज गुहारेका थियौँ। मेरो नानीको भाग्य बलियो हुनुपर्छ। मेरो पुकार सुनेर तपाईँहरू सहकार्य र सहयोगको लागि अनि अघि सरिदिनुभयो। हामीले करिब करिब माया मारिसकेको नानीलाई अब बचाउन सकिन्छ र उनी बाँच्ने छिन् भन्ने कुरामा हामी ढुक्क भएका छौँ। हामी आफ्नो नानी गुमाउनु पर्ने डर र त्रासले घेरिएको एउटी आमालाई यति बेला कति खुसी मिलेको होला, हाम्रो परिवारमा कति खुसी मिलेको होला, तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। तपाईँहरू सबैको अगुवाईमा हाम्रो गाउँठाउँ, हाम्रो समाज, हामीलाई चिन्ने नचिन्ने देश विदेशका विभिन्न कुनामा रहनुहुने देशी विदेशी सबै सहयोगी मनहरूले खुलेर सहयोग गर्नुभयो। हामीलाई चिनेर भन्दा पनि अभियानमा लाग्ने तपाईँहरूलाई चिनेर तपाईँहरूको भरोसामा दाताहरूले दान गर्नुभयो। मलाई सबैलाई म हाम्रो सिँगै घर परिवार, माइती परिवार र आफन्तजनको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म नानीको उपचार प्रक्रियाबारे कुरा राख्छु। यहाँ आर्थिक रूपले अब हामी नानीको उपचार गराउन सक्छौँ भन्ने भएपछि अभियानबाट हामीलाई अस्पताल जान तयार हुनु भनियो। गत साल साउन 1 गते म नानी लिएर मेरो माइला भाइसँग दिल्ली गएँ। दिल्लीमा हामीले मेदान्त अस्पतालमा नानीको उपचार गराउने गरेका थियौँ। त्यहाँ पुगेर हामीले उपचार गराउन आएको भन्दा उनीहरू पनि आश्चर्य नै माने। पैसाको जोहो कसरी भयो भन्ने हामीले सबै कुरा बताएपछि उनीहरू पनि खुसी भएर प्रक्रिया सुरु गरे। तर प्रक्रिया सुरु गरेपछि हामीलाई झट्का लाग्न थाल्यो। उनीहरूले हामीलाई पहिले बताएको पैसाले त पूर्ण रूपमा पूर्ण उपचार हुन सक्ने देखियो, त्यो त खालि उपचारको प्याकेज मात्रै रहेछ। त्यस अघिको तयारी जाँचहरू गर्दा र पैसाले नपुग्ने देखियो र तुरुन्तै मैले नेपालमा सम्पर्क गरेर सुनाएँ। म डराइसकेकी थिएँ, तर यहाँबाट अभियानका दाईहरूले नआत्तिकन उपचार सुरु गर्न बाँकी हामी हेर्छौँ भनेपछि मलाई त ठुलो राहत भयो। कति खुसी लाग्यो कति। अनि ढुक्क भएर उपचार अगाडि बढायौँ। तर फेरि अर्को झट्का लागिहाल्यो। मेरो शारीरिक टेस्टमा समस्या देखियो। मेरो कलेजोमा फ्याट देखियो। मलाई जिम जान भनियो। 3 हप्ता जति जिम गएपछि जाँच गराउँदा पनि मेरो कलेजो स्वस्थ देखिएन। मलाई अर्को डोनर खोज्न भनियो, तर मैले अझै प्रयास गरेर मैले कलेजो दिएर छोरी बचाउँछु भने उनीहरूले हुन्छ भनेर म फेरि फ्याट घटाउनतिर लागेँ। तर फेरि पनि शरीरले साथ दिएन। अब अर्को डोनर नखोजी भएन। मसँग गएको माइला भाइ र नानीलाई त्यति बेलै डेङ्गु भयो। भाइले दिन मिल्दै मिलेन। बल्ल तल्ल दुवैजना ठिक त भए, तर अब मेरो कलेजो फिट नहुने भइगयो। भाइलाई डेङ्गु भएर सम्भव भएन। अब हामीले अर्को डोनर खोज्नुपर्ने समस्या आइलाग्यो। हामी सबैलाई थाहा नै छ अर्को डोनर खोजेर अङ्ग दान गर्नु कति गाह्रो हुन्छ। यसरी नयाँ समस्या सिर्जना भएपछि मैले परिवारमा पनि कुरा राखेँ। यता अभियानका दाईहरूलाई पनि सूचना गरेँ। लामो समयको तनावपछि नेपालबाट मेरो कान्छा भाइ नानीको मामाले म दिन्छु भन्यो। मैले डाक्टरसँग सल्लाह गरेँ। डाक्टरले उसको शरीरको रिपोर्ट बुझाउन भनेर विभिन्न टेस्टहरू लेखिदियो। मैले लिस्ट नेपाल पठाएपछि भाइले टेस्ट गरेर पठायो। टेस्ट हेरेपछि डाक्टरले कलेजो दान गर्न मिल्ने भन्दै यता भन्दै नाता प्रमाणित हुने र सरकारले अनुमति दिनुपर्ने खालको कागज लिएर दिल्ली बोलाउन भन्यो। यसपछि यता भाइले खाएको हन्टर भनी साध्य छैन। पटक पटक काठमाडौँ गएर कागजपत्र मिलाउनु पर्ने, बिरामी दिल्लीमा छ, उसको अवस्था नेपाली डाक्टरलाई थाहा छैन। नेपालमा मामाले मैले कलेजो दिने हो भन्दा डाक्टरले पहिले बिरामी ल्याउनुहोस्, सबै जाँच गरेर हामीले विश्वास भएपछि मात्रै हामीले सिफारिस गर्छौँ, बिरामी नहेरी हामीले सिफारिस गर्न मिल्दैन भन्दा रहेछन्। बिरामी नहेरी सिफारिस दिन सकिँदैन भनेर भाइलाई काठमाडौँबाट पटक पटक फर्काएपछि मैले दिल्लीबाटै विराटनगरमा मैले पहिले नानी देखाउने गरेको डाक्टरलाई सम्पर्क गरेर सहयोग मागेँ। उहाँले मेरो दुःख र पीडा बुझेर आफ्नो सम्बन्धित डाक्टर साथीलाई भनिदिएपछि अनि बल्ल उहाँले सिफारिस गरिदिनु भयो। त्यसपछि मात्रै भाइले कलेजो दान गर्न सक्ने भयो। तर भाइ दिल्ली पुगेपछि पनि फेरि डाक्टरले हैरान पारे। नानीलाई मामाले दिने भनेपछि बुवा, काका अनि घरका मान्छे किन तयार भएनन् र माइती गुहार्न पर्यो भनेर अल्झाए। मैले सकिन्जेल कुरा मिलाएर धेरै प्रयत्नपछि मात्र अपरेसन गर्न तयार भए। अपरेसन हुने भयो, तर नेपालमा दसैँ लागिसकेको र चाडपर्वको छुट्टीले तुरुन्त पैसा पठाउन र निकाल्न नसकेर फेरि अर्को तनाव सुरु भयो। मैले उतैतिर प्रयत्न गरेँ, यता कृष्ण दाजु, राजु दाजु पनि धेरै प्रयत्न गर्नुभयो। धेरै प्रयत्न र बल गरेर बल्ल तल्ल पैसा व्यवस्था भयो। तनाव चिर्दा चिर्दा गरेर बल्ल तल्ल नानीको अपरेसन हुने भयो र हामी सबैको आशीर्वादले अपरेसन राम्रो भयो। असोज 20 गतेदेखि नानी र मामा भर्ना भए। कलेजो दाता मामा 6 दिनमा डिस्चार्ज भएर केही समय डाक्टरसँग फलोअपमै रहनु पर्यो। नानी 2 हप्ताभन्दा बढी अस्पतालमै रहनु पर्यो र पछि डाक्टरसँग सम्पर्कमा रहने गरी डिस्चार्ज भयो। त्यसपछि हामी अरू 3 महिना डाक्टरसँग भेट्दै उपचार गराउँदै दिल्लीमा नै बस्यौँ र पुसमा मात्र नेपाल फर्कियौँ। हामी नेपाल फर्के पनि डाक्टरले सुरुको केही महिना सङ्क्रमण हुन सक्ने भनेर अरूसँग धेरै घुलमिल हुन नदिनु भनेका थिए। अपरेसनपछि 4-5 महिना समस्या आउन पनि सक्छ, पुरै सावधानी अपनाउनु र ख्याल गर्नु, हामीलाई रिपोर्ट देखाइरहनु भनेका थिए। हामी हालसम्म पनि डाक्टरसँग हप्ता हप्तामा भिडियो कलमा जोडिएर रिपोर्ट देखाउने, सल्लाह लिने गरिरहेका छौँ। अब चाहिँ डाक्टरले त्यति धेरै डर छैन, एकपल्ट दिल्ली ल्याउनु भनेका छन्। हामी अर्को हप्तातिर दिल्ली जाने तयारीमा छौँ। उनीहरू पनि आशावादी भएका छन्, हामी पनि खुसी छौँ। नानीलाई बेला बेलामा जाँच गराउने र सल्लाह लिने काम चाहिँ निकै लामो समय गर्नुपर्ने भए भनेका छन्। त्यतिखेर नानीमा धेरै सुधार आएको छ। अब मैले नानी बचाएँ भन्ने लागेको छ। हाम्रो परिवार, घर परिवार, माइती परिवार सबै खुसी छौँ।
अर्को ब्याङ्क खातामा सोझै आफू गएर गएको र नगदै भौचर चाहिँ भरेर बुझाएका त्यस्ता साथीहरू जसले अभियानकर्मीलाई सम्पर्क नगरी स्वस्फूर्त स्वयं आफै ब्याङ्क गएर आफैले ब्याङ्क जम्मा गर्ने त्यो प्रकृतिबाट जम्मा गर्ने साथीहरूको पनि नाम विवरणहरू हामीले भन्न सक्ने अवस्था रहेको छ। ई सेवा, क्युआर, फोन पे लगायतका विधिबाट चाहिँ पैसा जम्मा गर्ने साथीहरू सबैको नाम सार्वजनिक गर्न सकिएन। यो यसलाई सहज ढङ्गले बुझिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यसरी हामीले हेर्न सक्छौँ, यो चाहिँ हाम्रो ब्याङ्क स्टेटमेन्ट हो। अब यहाँ चाहिँ तपाईँको कुनै यो ट्रान्जिट भएको छ, 10,000 ट्रान्जिट भएको छ। यसमा चाहिँ दाताको नाम अथवा अरू कुनै पनि परिचय खोल्ने विवरणहरू छैन। यस्ता प्रकृतिका रकमहरू चाहिँ हामीसँग 14,54,861 रुपियाँ रहेको छ। मैले यो कुरा यहाँहरूको बिचमा राखेँ। अर्को ब्याङ्क खातामा सोझै व्यक्तिबाट गएको भनेको 3,46,374 छ। यो भनेको चाहिँ नानीको अभियानका क्रममा खोलिएको ब्याङ्क खातामा स्वयं आफै ब्याङ्कमा हाजिर भएर वा प्रतिनिधि पठाएर नामबाट चाहिँ अभियानकर्मीसँग लाई नजोडिकन स्वस्फूर्त आफै गएर लगाएको एमाउन्ट हो। त्यो हामीले स्टेटमेन्टमा प्रष्टसँग देख्न सक्नेछौँ भने अर्को एउटा नगदी रसिदबाट सङ्कलित आम्दानी हामीसँग छ। त्यो भनेको चाहिँ 19,48,982 रुपियाँ रहेको छ। र यो वैदेशिक रोजगारबाट जो साथीहरूले व्यक्तिगत वा समूह उतै पनि समूह बनाएर नगद चाहिँ उहाँबाट चाहिँ क्युआर अथवा अरू ब्याङ्कमा सोझै पठाउन नसक्ने अवस्थामा उहाँहरूले अभियानकर्मीहरूलाई सम्पर्क गरेर अभियानकर्मीको हात लाग्ने गरी गरेको पठाइएका पैसाहरू चाहिँ हामी मार्फतबाट ब्याङ्कमा भएको पैसाको चाहिँ भोल्युम 18,58,861 रुपियाँ रहेको कुरा रहेको छ। यसो गर्दा हामीले एन्जल धिमाल बचाउ अभियान 2080 को आयतर्फ 56,09,078 रुपियाँ हामीले आम्दानी गर्न सफल भएका छौँ भने हाम्रो खर्चतर्फ निम्न विवरण रहेको छ। ब्याङ्क चार्ज भनेर माथि 760 रुपियाँ छ। यो चाहिँ ब्याङ्कको चाहिँ अब अपडेट गर्ने अनि सूचना प्रवाह गरे बापत त्यो 50 रुपियाँ समथिङ के के काट्ने गरेर 3 पटक गरेर यो 760 रुपियाँ पैसा ब्याङ्कले चाहिँ ब्याङ्क खर्च भनेर काटेको छ। त्यसै गरी बहिनीलाई हामीले साउन 1 गते चाहिँ यहाँबाट उपचारको निमित्त पठाएका थियौँ। त्यो बेला पनि हाम्रो अभियान जारी नै थियो। हामीले बहिनीलाई पठाइरहँदाखेरि हामीले सुरुमा भनिएको 40 लाख रकम हाम्रो जम्मा भइ नसकेको अवस्था थियो र अभियान चलिरहेको थियो र त्यो बेलामा हामीले बहिनीलाई प्रारम्भमा उपचार खर्चका लागि उहाँले चाहिँ उहीँ तपाईँको इन्डियामै चाहिँ तपाईँको एटिएम कार्ड विधिबाट पैसा निकाल्न मिल्ने गरी भनेर प्रारम्भमा 5 लाख रुपियाँ पैसा 10 जुलाई 3 मा लानुभएको छ। त्यसै गरी 18 जुलाई मा 5 लाख रुपियाँ पैसा लानुभएको छ र अर्को एकपल्ट 27 अगस्तमा 23 लाख रुपियाँ पैसा चाहिँ 1 लाख रुपियाँ पैसा यहाँबाट हाम्रो खाताबाट निकासी भएको छ। यो चाहिँ जब बहिनी स्वयं आफूले नानीको लागि कलेजो दान गर्न नसक्ने परिस्थितिको टुङ्गो लाग्यो, त्यस पछाडि चाहिँ तत्पर रहनु, कलेजो दान गर्न तत्पर रहनुहुने भाइ रमेश श्रेष्ठको यहाँ चाहिँ विभिन्न चेक जाँचहरू गर्नको लागि चाहिँ अब यो 1 लाख रुपियाँ पैसा बहिनीले उतैबाट मेरो यो यो प्रयोजनको लागि भनेर भन्नुभएको थियो। त्यसो हुँदाखेरि यो पैसा मेरो नामबाट निकासी भएर मैले हात लगाइदिएको अवस्था हो भने अन्य 5 अक्टोबर 2023 मा उपचार खर्च हामीले चाहिँ अपरेसन हुने टुङ्गो भइसके पछाडि 40 लाख रुपियाँ पैसा चाहिँ ब्याङ्क टु ब्याङ्क ट्रान्सफर बहिनीको कुमारी ब्याङ्कमा ट्रान्सफर गरिदिएको अवस्था रहेको छ भने 10 अक्टोबर 2023 मा बहिनीलाई चाहिँ फलोअपमा जानुपर्ने भएको हुँदाखेरि उहाँले 1,50,000 रुपियाँ पैसा र अर्को एकपल्ट 18 मार्च 2023 मा उपचार खर्चै भनेर उपचार खर्चै शीर्षकमा का लागि 1 लाख रुपियाँ पैसा लानुभएको छ। यसो हुँदाखेरि बहिनीले हामीसँग जम्मा अभियानबाट उपचारका निमित्त 53,50,770 रुपियाँ पैसा उहाँले लगिसकेको अवस्था छ भने समग्रमा अहिले हाम्रो अवस्था के हो त भन्दा 56,09,078 रुपियाँ सङ्कलन भएकोमा खर्च 53,50,770 रुपियाँ भई जम्मा ब्याङ्क ब्यालेन्सतर्फ चाहिँ 2,58,308 रुपियाँ रहेको बेहोरा म अभियानकर्मीको तर्फबाट सबै सहयोगदाता महानुभावहरूलाई, पत्रकार साथीहरूलाई म जानकारी गर्न चाहन्छु। र फेरि अन्तिममा एउटा कुरामा म अलिक विशेष जोडका साथ भन्न चाहन्छु, हामीलाई 3 प्रकृतिबाट नगद के अरे सहयोग प्राप्त भएको थियो। त्यो सहयोग प्राप्त भएकोमा चाहिँ ई सेवा, फोन पे र क्युआर मार्फतबाट चाहिँ जस जस साथीहरूले हामीलाई अभियानलाई सहयोग गर्नुभयो, नानीलाई माया गर्नुभयो, हामीले यहाँहरूको नाम उच्चारण गर्न सकेनौँ, प्रयत्न हामीले गऱ्यौँ तर यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा त्यो विधिबाट जम्मा भएको पैसाको चाहिँ व्यक्तिको विवरण खुल्न नसक्ने परिस्थिति रहेको कारणले गर्दाखेरि तपाईँ त्यस्ता प्रकृतिबाट सहयोग गर्ने सबै सहयोगदाताहरूको नाम प्रकाशन गर्न सकेनौँ। म यसका निमित्त यहाँहरूलाई यही ढङ्गले बुझिदिनु हुनका लागि हार्दिक आग्रह गर्दै हाम्रो अभियान।
सहभागी हुनुभएका सम्पूर्ण अभियन्ताहरूलाई म सर्वप्रथम हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो चाहिँ अभियान 2080 जेठ 22 गतेबाट सुरु भएको थियो र आज 2081 भदौ 16 गते करिब 1 वर्ष 3 महिनाको दौरानमा हामीले यस अभियान समितिले गरेको कार्यहरूको चाहिँ सार्वजनिक कार्यक्रममा उपस्थित हुने पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने टोल विकासका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू र हामीलाई मुख्य रूपमा चाहिँ यो नानी एन्जल धिमालको कलेजो प्रत्यारोपण कार्यमा अत्यन्तै ठुलो सहयोग गर्नुहुने मामा मनोज रमेश श्रेष्ठ ज्यूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी बहिनी कुमारी श्रेष्ठ, भाइ रुद्र श्रेष्ठ र मामली सम्पूर्ण मामली परिवारहरू अनि नानीको घरतर्फको सम्पूर्ण धिमाल परिवारहरूलाई म आजको यो नानीको स्वास्थ्य अवस्था तथा हिसाब सार्वजनिक कार्यक्रममा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो सचिवज्यूले राखिसक्नु भएको छ। हामीले यो अभियानको दौरानमा कसरी अभियानलाई सुरुवात गऱ्यौँ, यो अभियान सुरुवात गर्दाखेरि देशको चरम आर्थिक सङ्कटमा देश रहेको थियो र यो कुरालाई चाहिँ विशेष गरी हाम्रो विक्रम लिम्बू भाइ हुनुहुन्छ, यो कवीर टोल विकासको एकदम जुझारु युवा, उहाँले सर्वप्रथम चाहिँ के भन्नुभयो भने नानी एन्जलको परिवारले ठुलो चाहिँ धनराशि खर्च गरेर उपचार गराउँदा गराउँदै पनि नानीको अब स्वास्थ्य अवस्था चाहिँ झन् गम्भीर भइरहेको अवस्था छ। त्यसो भएको हुँदाखेरि अब यो उपचार, यो अभियानलाई समाजले ग्रहण गर्नुपर्छ भनेर उहाँले एउटा कार्यक्रममा भनिसकेपछि हामी तुरुन्तै नानी एन्जल धिमालको घरमा 2080 जेठ 22 गते उपस्थिति भयौँ। जेठ 22 गते यहाँ हामी उपस्थित भइसकेपछि यहाँ धेरै ठुलो छलफल भए, सबैको सल्लाह सुझावहरू आए र त्यही सल्लाह सुझावकै आधारमा चाहिँ हामीले वडा नम्बर 2 वडा कार्यालयले यसको अभिभावकत्व ग्रहण गर्ने र यहाँ चाहिँ सबै साथीहरू 501 जना चाहिँ अभियानमा हामी जुट्ने भनेर सिङ्गो लालबित्ती, सिङ्गो बेलबारी, सिङ्गो चाहिँ सामाजिक क्षेत्रमा जुट्नुभएका अग्रज व्यक्तिहरू समेतको चाहिँ नेतृत्वमा यो 501 अभियान समिति हामीले तत्कालै घोषणा गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ विभिन्न चरणहरूमा हामीले चाहिँ रणनीतिक रूपमा, प्रचारका रूपमा, आर्थिक सहयोगलाई अझै दरिलो बनाउने, पारदर्शी बनाउने कुरामा चाहिँ समितिले निर्णयहरू गर्दै गयो। यहाँ धेरै अभियन्ताहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई एकमुष्टै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि विशेष धन्यवाद चाहिँ म अभियानको सचिव रहेर हरेक कुरालाई एक छिन पनि चाहिँ कमजोर अथवा चाहिँ अभियान कमजोर हुन्छ कि भनेर चिन्ता व्यक्त गरेर दिनरात लागिरहनुहुने सचिवज्यू राजु परियारलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ गुरुकुल पाठशालाका प्रधान अध्यापक, यस क्षेत्रका सामाजिक, शैक्षिक, बौद्धिक व्यक्तित्व कुमार खुलाल सरले अर्को ऊर्जा थप्नुभयो। यसलाई अझै चाहिँ नगरदेखि पनि अझै क्षेत्र क्षेत्र हुँदै देश हुँदै विदेशसम्म लैजानको लागि उहाँले अत्यन्तै ठुलो सहयोग गर्नुभयो। र हामीलाई कस्तो अवस्था थियो भने पहिलो स्टेप के हुन्छ, हामीले कसरी समाजलाई देखाउने, देशलाई देखाउने, विदेशलाई देखाउने भन्ने खालको हाम्रो रणनीति बन्दाखेरि कुमार सरले सबैभन्दा पहिला चाहिँ गुरुकुल पाठशालाबाट नानीको उपचारको लागि भनेर 1 लाखको घोषणा गरेर पैसै चाहिँ जम्मा गरिदिइसकेपछि यसले एउटा अभियान, एउटा चाहिँ तरङ्ग देश विदेशभरि फैलियो। त्यसै गरी साथीहरूले आफ्नो तर्फबाट चाहिँ भन्न सक्ने ठाउँहरूमा उहाँहरूलाई अनुरोध गर्दै चाहिँ पैसाहरू लेखाउने, त्यसलाई तुरुन्त सामाजिक सञ्जालमा हाल्ने, रसिद कटाउने, यस्तो कुराहरूमा चाहिँ हाम्रो आदरणीय माइजू सन्जु हुमागाई खड्का उहाँले पनि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। बहिनीको बर्थडे मनाउन लागिरहेको बेलामा बहिनीलाई अनुरोध गरेर तुरुन्तै यहाँ चाहिँ आएर नानीको चाहिँ स्वास्थ्यको लागि सहयोगको लागि भनेर चाहिँ उहाँले लेखाउन थाल्नुभयो। यसरी गर्दै अब कमला श्रेष्ठ बहिनी हुनुहुन्छ, डम्बर श्रेष्ठ, कृष्ण मेनाङ्बोजी हुनुहुन्छ, मदन श्रेष्ठ हुनुहुन्छ, प्रेम राईजी हुनुहुन्छ, हाम्रो केशु बिरही सरले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिने कुरामा पत्रकार मित्रहरू अब फटाफट न्युजले त सुरुदेखि नै कभरेज गरिरहेको छ। कोशी अनलाइन टिभीका साथी अर्जुन राई लगायत टोल विकास संस्थाहरूले त यसलाई त यस्तो माइक्रो अभियानको रूपमा चलाइदिनु भयो, सूक्ष्म अभियानको रूपमा चलाइदिनु भयो र मानव एन्जल धिमाल अभियान चाहिँ हामी सबैको साझा अभियान हो। यसमा कोही पनि छुट्नु हुँदैन, छुट्यो भने चाहिँ पछि अप्ठ्यारो पर्छ भन्ने समेतको मानसिक अभियान होइन, सामाजिक अभियान, आर्थिक अभियानको सुरुवात भयो।
मैले यसो भनिरहँदाखेरि अरू अभियन्ताहरूलाई मैले छुटाउनु खोजेको होइन, धेरै अभियन्ताहरू टोल विकासको अध्यक्षज्यूहरूले घर घरमा पुगेर कति दिनुहुन्छ त्यति लिएर 5, 10, 20, 50 स्वेच्छाले यसमा कसैलाई पनि जबरजस्ती नगरिकन जुन ढङ्गले चाहिँ आज हामी अभियानको अन्तिम क्षणमा छौँ। म सम्पूर्ण अभियन्ताहरूलाई 501 त हामीले घोषणा गरेको अभियानकर्मीहरू हुनुहुन्थ्यो। देशभरि यस्तो स्वतःस्फूर्त अभियानकर्ताहरू आउनुभयो, फोन गर्न थाल्नुभयो, खोइ एन्जल नानीको चाहिँ ब्याङ्कको क्युआर पठाइदिनुहोस् भनेर भन्नुभयो। अघि हाम्रो सचिवज्यूले आर्थिक चाहिँ प्रतिवेदनमा त्यो सबै कुरा लेखिदिनु भएको छ। क्युआरबाट पैसा आए, उहाँहरूले चाहिँ त्यो नाम आफ्नो नाम खुलाउने भन्दा पनि नानीको उपचारमा कसरी सहयोग गर्न सकिन्छ, नानीलाई कसरी छिटोभन्दा छिटो चाहिँ नानीको उपचारको लागि आर्थिक सहयोग जुटाउन सकिन्छ, यसरी चाहिँ स्वतःस्फूर्त रूपमा देशभरि विदेशभरि, विदेशमा पनि हामी नाम लिन सक्छौँ। अघि संस्थागत सहयोगको कुरा सचिवज्यूले गर्नुभएको छ। Saudi, Qatar, Malaysia, Dubai, Hong Kong, UK, Japan लगायतका क्षेत्रहरूबाट चाहिँ स्वतःस्फूर्त आयो, तपाईँहरूले छिटो हामीलाई क्युआर पठाइदिनुहोस्, तपाईँहरूले क्युआर पठाइदिनु भयो भने हामी पैसा पठाइदिन्छौँ।
Japan
उहाँहरूले फेरि के कुराको चाहिँ अपेक्षा राख्नु भएन भने मेरो नाम भोलि आउँछ कि आउँदैन भन्ने भन्दा पनि उहाँहरूले पैसा कसरी त्यो एन्जल धिमाल बचाउ अभियान समितिको खातामा पुर्याउने भन्ने यो हिसाबले चाहिँ देशव्यापी रूपमा विदेशमा पनि यो खालको हुइम आएपछि हामीलाई त सुरुमा 25-30 लाखभन्दा बढी चाहिँ हामी लक्ष्यमा पुग्न सक्दैनौँ कि भन्ने हामीलाई त्यो खालको डर थियो। र बहिनीले पनि के भनिरहनु भएको थियो भने दाजु नानीको उपचारको लागि चाहिँ 30-35 लाख भए चाहिँ पुग्ने रहेछ भनेर हस्पिटलले भनेको छ भनेर उहाँले भन्नुभयो। अनि हामीले पनि सहज रूपमा लियौँ। अब पछि उब्रिएन भने फेरि हामी अभियन्ताहरूले नै थपथाप गरेर भए पनि 30-35 लाख पुऱ्याउनु पर्छ भनेर हामीले सोचिरहेको थियौँ। तर कुरा त्यस्तो होइन रहेछ। भरे त्यो त नानीको फर्स्ट स्टेपको उपचारको मात्रै रहेछ, त्योदेखि बाहेकको उपचारको खर्चहरू चाहिँ मेदान्त अस्पतालले पनि पूर्ण विवरण चाहिँ बहिनीलाई नभनिदिएको कारणले गर्दा चाहिँ हामी एक्चुअल हामीलाई खर्च कति लाग्छ भन्ने कुरा थाहा नभइरहेको, तर पछि प्रक्रियामा गइसकेपछि सबै कुरा थाहा भयो र हाम्रो यो महान अभियानमा सबै दाता सहयोगी मनहरूले जसरी खुलेर सहयोग गरिदिनु भयो, हामीले सोचेभन्दा बढी हामीले चाहिँ आर्थिक सङ्कलन गऱ्यौँ। र अहिले पनि अब बहिनी केही यो हप्तामा फेरि नानीको चाहिँ फलोअपमा जानुपर्ने डक्टरले बोलाइरहेको र भाइ चाहिँ रमेश श्रेष्ठ भाइको पनि अवस्था के छ त्यो पनि चाहिँ फलोअपमा रहेको हुँदाखेरि कुमारी बहिनी, रमेश भाइ, सानो नानी सहित जानुपर्ने भएको हुँदाखेरि अझै पनि यो पूर्ण रूपमा चाहिँ सकिएको छैन। तैपनि हामीले यो अभियान चाहिँ 1 वर्ष 3 महिनाको यसले समयावधि कटाइराख्दाखेरि मानिसहरूमा स्वाभाविक रूपमा प्रश्न उठ्नु स्वाभाविक हो। धेरै साथीहरूको मनमा के लागिरहेको थियो भने होइन पैसा त थुप्रै उठाइसके साथीहरूले, त्यो चाहिँ हिसाब किताब कहिले गर्छन् भन्ने खालको चाहिँ कुराहरू सामाजिक सञ्जालबाट आउन थाल्यो। त्यो कुरालाई हामीले स्वाभाविक रूपमा लिएको छौँ, किनभने सार्वजनिक अभियानको नेतृत्व हामीले सार्वजनिक व्यक्तिहरूले गर्दाखेरि सार्वजनिक रूपमा क्वेसनहरू उठ्छ, प्रश्नहरू उठ्छ, तर पारदर्शिताको कुरामा आज हामीले सम्पूर्ण यस अभियानमा हाम्रो सचिवज्यूले, हाम्रो अभियन्ता शान्त कुमार भाइले 1 महिना मेहनत गरिसकेपछि मात्रै यो खालको चाहिँ डाटा आएको छ। ब्याङ्कले दिएको 60 पेजको डाटामा, 60 कति 66 पेज कि 60 64 पेजको ब्याङ्कले दिएको डाटामा यस्तो केही विवरण छैन।
64
त्यहाँ त सिर्फ पैसा आएको छ, पैसा आएको छ, पैसा आएको मात्रै छ। जो स्वयं व्यक्ति गएर ब्याङ्कमा आफू उपस्थित भएर पैसा दिनेहरूको नेम लिस्ट छ, तर विदेशबाट क्युआरबाट आएको पैसा, फोन पेबाट आएको पैसाहरू, सामूहिक रूपमा उठाइदिएर हालिदिएको पैसाहरू देश विदेशबाट, त्यस्तो विवरण त्यो 64 पेजमा नभएको। र हामीलाई अघि सचिवले भन्नुभयो 1 महिनासम्म एकदम कोही साथीहरूको नाम छुट्दा भोलि ठुलो आलोचना आउँछ। हामीले त 1 रुपियाँ भए पनि हाम्रो सहयोग हो नि, के धेरै ठुल्ठुलो पैसाको मात्रै लेख्ने हो र भन्ने खालको क्वेसनहरू भोलि नआओस् भनेर हामीले जति दिनुभएको छ ठेलीमा हामीले चाहिँ रसिदबाट जति काटेको छौँ, त्यो सम्पूर्ण कुराहरू लेखेको छौँ भने उता देश विदेशबाट क्युआर फोन पेबाट आएको कुराहरू, संस्थागतबाट आएका कुराहरू, बेलवारीभित्र रहेका सङ्घ संस्थाहरूबाट आएका कुराहरू, जो चेकबाट आएको छ, यी सम्पूर्ण कुराहरूलाई चाहिँ यसरी उतारेर फ्लेक्समा चाहिँ हामीले राख्नको लागि, सार्वजनिकरण गर्नको लागि चाहिँ यो एक महिनाको समय लागेको छ र धेरै मेहनत गर्नुभएको छ हाम्रो।
सम्पन्नतातर्फ लाँदैछौँ। अभियान सम्पन्न भइसकेको होइन। यो एपेन्डिसाइटिसको औषधि गरे जस्तो होइन रहेछ। जसरी हामीले बुझेका थियौँ, जति हल्का हामीले बुझेका थियौँ त्यति होइन रहेछ। अघि कुमारी बहिनीले 3-4 मिनटमा जुन कुरा भन्नुभयो नि, यो हामीलाई उहाँले 1.5 घन्टा 2 घन्टा लाएर भन्नुभएको, त्यसलाई हामीले संक्षेपीकृत गरेर आज सजिलो होस् भनेर लेखेको हो। उहाँले भन्दा त 3-4 चोटि चाहिँ आँसु आउँछ। कति सजिलो लाग्छ हामीलाई त होइन, पैसा जम्मा गऱ्यौँ, जानुभयो, उपचार गरेर आउनुभयो, यो चिज यति मात्रै चाहिँ होइन रहेछ। उहाँले खाएको हन्डर त कति छ कति छ। र मैले अगाडि पनि भन्ने गरेको, सबै आमाहरूले यति हिम्मत गर्न सक्नुहुन्न होला र कुमारी बहिनीले त्यति हिम्मत गर्नुभएको छ। र यो हिम्मत चाहिँ हामीले बाँड्नु पनि पर्नेछ। हाम्रो समाजमा यस्तो हिम्मत चाहिँ हामीले देखाउन जरुरी छ। कुमारी बहिनीको होस्, रमेश भाइको होस्, यो त्यति चान्चुने कुरा होइन। कलेजो काटेर दिनु, अर्को व्यक्तिलाई दिनु, परिवारकै मान्छे पनि अर्को व्यक्तिलाई दिनु, धेरैचोटि सोच्नुपर्छ मान्छेले आफ्नो अङ्ग दिनु। त्यो पनि बाहिरको त्यति सजिलो होइन, होइन, एउटा निकालेर दिने त्यति चिज होइन रहेछ। जति हामीलाई चाहिँ सुरुमा त सजिलै लागेको थियो, डाक्टरले भनेको छ उपचार हुन्छ भन्ने भएर यो हामीले जुन अभियान सुरु गऱ्यौँ, उहाँहरूले खाएको हन्डर, तर हन्डर खाँदाखेरि पनि उहाँहरूले जुन जुझारुपन देखाउनु भयो र जुन उसमा गर्नुभयो उहाँले, माइला भाइ पनि पछाडि हुनुहुँदो रहेछ, एकदम सुरुदेखि नानीको टेस्टहरूदेखिको चाहिँ भाइ, कुमारी बहिनीको भाइ पनि त्यहाँ हुनुहुन्छ। यो परिवार र यहाँको घरको परिवारको जुन सपोर्ट छ, यो सबै सपोर्टले यो काम सफल भएको हो। त्यसमा हामी समाज जोडिन आयौँ र हामी यस मानेमा चाहिँ खुसी छौँ कि यति महत्त्वपूर्ण काम चाहिँ उहाँहरूले हामीसँग बाँड्नुभयो र हामीले यसलाई सफल गर्न सक्यौँ। र आज हामीले शिरठाड गरेर एउटा नानीलाई बचाउने क्रममा गयौँ है भन्ने हामीलाई गर्व भएको छ। अब पैसाको सङ्कलनको विषयमा राजुजीले भन्नुभयो, यो ढङ्गले पैसा उठ्यो र पैसा हामीले सोचेको भन्दा धेरै उठ्यो र हामीले सोचेको भन्दा सजिलो गरी उठ्यो। अहिलेको प्रविधिले पैसा उठाउनमा सहयोग गर्यो र हाम्रो यहाँको अभियानकर्मीहरूको साथी बहिनीहरूको परिवारको एउटा संलग्नता विभिन्न कारणले गर्दाखेरि यति धेरै पैसा उठ्यो। अघि त्यहाँ पनि आएको छ, नेपाली 40 लाख रुपियाँ यदि भएको भए हामीले उपचार गर्न सक्ने भन्ने हामीलाई सुरुको आकलन थियो। हामीले 20-25 लाख उठाउन सक्छौँ, कुन हातमा उठाउने भनेर हामी लागेका थियौँ। त्यही बेला पनि 10-15 लाख रुपियाँ चाहिँ हामीलाई के गर्ने होला भन्ने हामीलाई तनाव थियो। तर 40 लाख मात्रै भए पनि अहिले हामीले हेऱ्यौँ त 53 लाखभन्दा बढी त उपचारमा खर्च भएको छ। अझै नानी फलोअपमा गइरहेछ भनिसकेपछि यति धेरै पैसा आवश्यक पर्ने र यति धेरै पैसा यसरी उठ्यो। करिब करिब एक महिनामा हामीले टार्गेट पुरा गरेका थियौँ। हामीले लालबेदीको विशेषता पनि रह्यो, योभन्दा अगाडि पनि हामीले सलिम धिमाल भाइकोमा पनि 25 दिनमा 25 लाख पैसा उठाएको थियौँ। त्यो रेकर्ड पनि हामीसँग थियो। यो सबैको प्रेरणा त अहिले यो आर्थिक मन्दी भएको बेलामा पनि हाम्रो अभियानलाई र यो नानीलाई पत्याइदिएर संसारभरिका व्यक्तित्वहरूले, नेपालभन्दा बाहिरका पनि व्यक्तित्वहरूले, हाम्रो गाउँठाउँ हामीलाई नचिन्ने, अब गाउँै नचिन्ने, गाउँको नामै नसुनेका साथीहरूले पनि सहयोग गर्नुभयो। यसप्रति चाहिँ हामी अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन बहिनीको हिम्मत आँटले जुन गर्नुभयो, उपचार गर्नुभयो, अब नानी स्वस्थ हुने क्रममा छिन्, अब स्वस्थ हुन्छन् भन्ने कुरामा हामीलाई शङ्का छैन। तर केही समय डाक्टरकोमा पनि गइराख्नुपर्नेछ। यो हामीले ढिलो गर्नुपर्ने कारण पनि बहिनीले अहिले करिब करिब एउटा सेमी फाइनल जतिको भेटघाट डाक्टरसँग गर्नु छ। अहिलेसम्म हरेक हप्ता उहाँ चाहिँ डाक्टरसँग भिडियोमा नानीसँग देखेर अहिले पनि टेस्ट यहाँ टेस्ट गर्दै उहाँ बुझाउँदै गर्नुहुन्छ। डाक्टरले ठिक छ, यसो गर्नु यसो गर्नु भनिरहेछ भनेपछि यो लामो समयसम्म चल्ने उपचार रहेछ। र उहाँहरूले अब एउटा उसमा जाँदै हुन्छ, त्यो गएर आएपछि गर्ने हो कि भन्ने पनि हाम्रो थियो यो सार्वजनिक कुरा चाहिँ। तर के भने अब चाडबाड पनि आयो, फेरि उता फेरि गएर आउन पनि समय लाग्ला के होला भन्ने हिसाबले हामीले यसको तयारी गऱ्यौँ। यसको तयारी गर्न हामीलाई ठ्याक्कै एक महिना लाग्यो। ब्याङ्कसँग सम्भव हुन्छ भने हामीले हरेक मान्छेको नाम चाहिँ पाउँ है भन्यौँ हामीले। त्यो ब्याङ्कले नै दिन सकेन हामीलाई, अघि कारण बताउनु भयो। अब यो नानीको सौभाग्य पनि भन्नुपर्छ, हाम्रो पनि सौभाग्य भन्नुपर्छ कि यो काम गर्दाखेरि चाहिँ काम गर्दै लगेपछि कामले काम सिकाउँछ।
हामीले धेरै सहजता प्राप्त गर्दै गयौँ। ब्याङ्ककै कुरा पनि भारतमा नेपालबाट पैसा लानु, पैसा प्राप्त गर्नु सजिलो छैन। तपाईँ कतिजनाले भोग्नु भएको पनि होला। सलिम भाइको बेलामा हामीले त्यो धेरै हन्डर खाएका छौँ। पैसा बोकेर जान कति जोखिम छ, पैसा नि कति बोकेर जाने, कति चाहिन्छ, कतिखेर चाहिन्छ, अपुग भएको पैसा के गर्ने। धन्न हामीलाई अब यो सूचना चाहिँ काम गर्दै जाँदाखेरि सूचना आउँछ, सहजता आउँछ। ठ्याक्कै एउटा ब्याङ्कको चाहिँ त्यो अस्पतालसँग एमओयु रहेछ, सामान्य ब्याङ्क नि, कुमारी ब्याङ्क। कुमारी ब्याङ्कको चाहिँ त्यो ब्याङ्कसँग के अरे त्यो अस्पतालसँग उसको सम्पर्क रहेछ, सम्बन्ध रहेछ। कुमारी ब्याङ्कको एटिएम के अरे त्यो अस्पतालमा चल्दो रहेछ। कति धेरै सजिलो हामीलाई त।
एटिएम पनि मेदान्तको।
यहाँ हामीले बहिनीको नाममा खाता खोल्यौँ कुमारी ब्याङ्कमा र उहाँले एटिएम प्राप्त गर्नुभयो। त्यही एटिएमले मेदान्त अस्पतालमा पैसा निकाल्न मिल्यो। कति धेरै सजिलो भयो। नत्र भने हामीले यो पैसा त यहाँ त पैसा हामीसँग छ, बिरामी उहाँ छ, यो पैसा 53 लाख पैसा भारत पुर्याउन सम्भव निकै गाह्रो हुने हामीलाई स्थिति थियो, त्यो पनि सहजता भयो। यो सबै हामीले प्रयत्न गर्दै जाँदाखेरि हामीले सिक्यौँ र लालबित्तीले यो पाठ सिक्यो। अब हामीलाई आगामी दिनमा चाहिँ यस्तो त सकभर यति जटिल कुरा त नपरोस्, तर पऱ्यो भने पनि अब हामी परिपक्व भएका छौँ, समाज परिपक्व भएको छ, हामी त्यो कुरा पार लान सक्छौँ भन्ने एउटा हिम्मत आँट हामी सबैलाई भएको छ। र हामी जसले हिजो सहयोग गऱ्यौँ, खुलेर जसरी सहयोग गऱ्यौँ, हामी आफूले गऱ्यौँ, आफूले चिनेका जानेकासम्म सबैलाई भन्यौँ, टोल समाज भन्यौँ र एकीकृत रूपले जुन हामीले यो गऱ्यौँ, यो यसको हामी आफैले आफैलाई सराहना गर्ने विषय हो यो, कि लालबित्तीले यो काम सम्पन्न गर्यो, लालबित्तीले यो काम गर्न सक्छ, बेल चाहिँ वार्ड नम्बर 2 ले यो एउटा अभियान ल्याउन सक्छ भन्ने गरी पनि हामीले यसलाई बुझ्नु जरुरी छ। र सुरुदेखि नै यहाँका टोल विकास संस्थाहरूले अत्यन्तै यसलाई महत्त्व दिएर उहाँले इनिसिएसन लिइदिनु भयो र एउटा उभार पनि त्यहाँबाट आयो। लगभग लगभग लालबित्तीको त हरेक घरबाट जति भए पनि हरेक घरबाट र एउटा घरबाट जति सदस्य हुनुहुन्छ झन्झनै उहाँहरूको नामबाट पैसा आएको छ। यो चाहिँ हाम्रो ठुलो शक्ति हो। यसले चाहिँ हामीलाई के भने हाम्रो यो पहुँचलाई बाहिर विस्तार गर्न सहयोग गर्यो। त यसरी सिङ्गो लालबित्ती जब लागिसकेपछि हाम्रा छिमेकी वडाहरू त्यहाँका साथीहरू चाहिँ लाग्नुभयो, त्यहाँबाट यो फैलिँदै गएर विश्वभरि यसको हामीले गर्न सक्यौँ र अहिले यो क्रममा आयौँ। अब हामीले गर्नुपर्ने मलाई चाहिँ के लाग्छ भने अब नानीले स्वास्थ्य लाभ गर्दैछिन्, तर के छ भने अहिलेसम्म त हामीले नानीको अब त्यो रोगलाई बिरामलाई एउटा बनायौँ भन्दै आयौँ, तर सधैँभरि नानीलाई अब रोगी बनाउन हुँदैन हामीले फेरि। अब त उनी त स्वस्थ हुनुपर्छ। स्वस्थ हुनको लागि हामीले उनको मनमा स्वस्थ चिज राख्नुपर्छ। अब हामीहरूले यही समाजको नानी हुने होइन, यी नानीलाई चाहिँ भोलि पनि हामीले कहीँ भेट्दाखेरि यी नानी त कलेजो फेरेको अथवा हामीले सहयोग गरेको, अब यी चिजहरू चाहिँ हामीले नानीबाट टाढा राख्दै जानुपर्छ। अलि निकै सानै छिन्, उनले यो बिर्सिनुपर्छ होइन, यो चिज चाहिँ उनले बिर्सिनुपर्छ, यो सारा कुरा चाहिँ बिर्सिनुपर्छ। म अरू जस्तै मान्छे हुँ भन्ने उनलाई वातावरण चाहिन्छ। यो चाहिँ हामीले अलिक ख्याल गर्नुपर्ने कुरा छ। म यहाँ समाजका सबै साथीहरूलाई यतातर्फ पनि हाम्रो ध्यान जान आग्रह गर्छु। अब उनले सबै कुरा बिर्सेर उनले नयाँ जीवन प्राप्त गरेकी छिन्, उनको नयाँ जीवन हो होइन, उनले स्वस्थ, हामी अरू सरह स्वस्थ ढङ्गले हिँड्ने वातावरण उनलाई हुनुपर्छ। यति कुरामा हामी सजग हौँ र फेरि पनि हामी सबै मिलेर यो एउटा सम्पन्न गऱ्यौँ र आज फेरि सबै मिलेर यो एक अर्कामा सुन्ने सुनाउने र यो कुरालाई बाहिर सञ्चार गर्ने सम्मको कुरा हामीले गऱ्यौँ।